पूजा गर्दा हाई हाई आउनु, हाच्छिउँ आउनु कस्तो सङ्केत हो त? धेरै भक्तहरूको यो जिज्ञासा रहेको थियो कि माताजी पूजा गर्दाखेरि हाई हाई आयो भने यो कस्तो सङ्केत हो, हाच्छिउँ आयो भने यो कस्तो सङ्केत हो भनेर हजुरहरूकै प्रश्नको आधारमा मैले आज विशेष यो भिडियो तयार पारेको छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सबैमा यो भिडियोमा चाहिँ ज्ञान होस्, सबैलाई यो भिडियोको बारेमा चाहिँ थाहा होस्। र यदि तपाईँ मसँग चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर पूजा गर्दाखेरि आँसु आउनु है, आँसु आउनु त मैले भनिसकेँ हजुरलाई पहिलाकै भिडियोमा, तर आज भन्छु हाच्छिउँ आउनु। पूजा गर्दा हाच्छिउँ आउनु अथवा हाई हाई आउनु चाहिँ कस्तो सङ्केत हो त? यदि तपाईँलाई पूजा गर्दा हाच्छिउँ आउँछ भने यो चाहिँ राम्रै हो, यसलाई नराम्रो भन्न मिल्दैन। अब रुगाखोकी अथवा धुपहरूको एलर्जीले भएको हाच्छिउँ भनेको बेग्लै हो, तर यदि तपाईँलाई रुगाखोकी पनि लागेको छैन हैन, कुनै सुगन्धको तपाईँलाई सुगन्धको कारणले पनि भएको होइन र अटोमेटिक हाच्छिउँ आयो भने चाहिँ तपाईँको मन, तपाईँको पूजा, तपाईँको साधना चाहिँ अब शुद्धिकरणतिर जाँदैछ। तपाईँको यो सङ्केत हो कि तपाईँको भित्रको ऊर्जा चाहिँ सफा हुँदैछ भन्ने खालको सङ्केत हो। कहिलेकाहीँ भगवानहरू तपाईँको सामु उपस्थित हुँदा पनि तपाईँलाई हाच्छिउँ आउँछ। तपाईँलाई हाच्छिउँ आयो भने भगवान तपाईँको सामुन्ने हुनुहुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँको शरीरका नकारात्मक शक्तिहरू निस्किँदै गर्दा पनि हाच्छिउँ आउँछ। कतिपय व्यक्तिहरूलाई भित्रको नराम्रो शक्तिहरू चाहिँ हट्दै जाँदा पनि हाच्छिउँ आउँछ र तपाईँको साधना ध्यान भक्ति गहिरिँदै जाँदा पनि हाच्छिउँ आउँछ है। तर लगातार हाच्छिउँ आउनु, टाउको दुख्नु, झुम्म हुनु हैन, नाक पोल्नु यस्तो भयो भने चाहिँ यसलाई राम्रो मानिँदैन है। तर अचानक रूपमा आएको हाच्छिउँ चाहिँ राम्रो हो। र अर्को छ, पूजा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई यदि एकदम तपाईँलाई चाहिँ हाई हाई आयो भने चाहिँ यो कस्तो सङ्केत हो? धेरै मान्छेलाई चाहिँ पूजा गर्दा हाई आउँछ। हाई हाई आउनु पनि यहाँनिर राम्रो नराम्रो दुइटै पक्ष छ। कहिलेकाहीँ हामी कुनै माता, हामी कुनै भक्त छौँ, भगवानको साधक छौँ भने हामीलाई हाई हाई के कारणले आउँछ भने तपाईँले कुनै अशुद्ध, तपाईँको कपडाहरू अशुद्ध भयो, तपाईँले पूजा गर्ने स्थान अशुद्ध भयो, केही चिजबिजहरू अशुद्धता छ भने पनि हाई हाई आउँछ है। अशुद्ध भयो भने हाई हाई आउँछ। यो चाहिँ मेरो पर्सनल अनुभव बताएको हजुरलाई। मलाई चाहिँ कस्तो हुन्छ भने जब केही कुरा अशुद्ध भयो भने, अशुद्ध कपडा लगाएँ तथा अशुद्ध चिजबिजहरू चाहिँ ममा हाबी भयो भने चाहिँ, नराम्रो नेगेटिभिटीहरू हाबी भयो त्यस्तो भयो भने चाहिँ मलाई एकदम धेरै हाई हाई आउने अनि आलस्य लाग्ने, निन्द्रा लागेको जस्तो हुने हैन, पूजा भन्दा पनि निन्द्रा बढी लागे जस्तो हुने त्यो बनाउँछ। हाई हाई आकुवाई गर्छ, पूजा गर्नै दिँदैन, हाई हाई गर्दा गर्दै आँसु नै झर्छ है। यो चाहिँ नेगेटिभिटीको पनि प्रभाव हो, नराम्रो शक्तिको प्रभाव आइरहेको छ अथवा तपाईँले लगाएको कपडाहरू, खानपानहरू केही अशुद्ध भयो भने पनि त्यस्तो हुन्छ। र प्लस त्यस सँगसँगै तपाईँलाई अशुद्ध कपडाहरू लगाउनु भएको छ भने यो गर्दनहरू न्याकेको जस्तो, पाताहरू गलेको, यो हातको पाताहरू पनि गलेको जस्तो बनाउँछ क्या अशुद्धताले चाहिँ है। यो चाहिँ मेरो पर्सनल अनुभव बताएको। र वास्तवमा हाई हाई किन आउँछ त? हाई हाई आउने चाहिँ त्यही हो, यदि तपाईँको पूजा स्थानमा अथवा तपाईँमा कुनै नराम्रो शक्ति हाबी भइरहेको छ भने तपाईँलाई बढी हाई हाई आउने, निन्द्रा लागेको जस्तो हुने, पूजा गर्न मन नलाग्ने, अन्त अन्त ध्यान जाने, अन्त अन्त मन लाग्ने, नराम्रो सोचहरू आउने र यतिसम्म हुन्छ कि यहाँ अर्को एकजनाले कमेन्टमा के भन्नुभएको थियो भने जति धर्म पूजा पाठ गर्यो उति चाहिँ नराम्रो हुन्छ माताजी भन्नुभएको थियो। त्यो किन हुन्छ त? तपाईँमा चाहिँ एकदम नेगेटिभिटी एकदम हाबी छ र तपाईँसँग चाहिँ भगवान रिसाउनु भएको छ, तपाईँको पूजा विधिमा गडबड छ, त्यस कारणले गर्दा तपाईँलाई झन् ध्यान पूजा गर्यो झन् उति दुःख आइलाग्छ के। त्यो चाहिँ तपाईँको पूजा विधि पनि भएन र प्लस तपाईँको घरमा तपाईँमा चाहिँ नेगेटिभिटी छ। हाई हाई आउनुको कारण नै त्यही हो, नराम्रो नकारात्मक शक्तिहरूको प्रभावले गर्दा तपाईँको पूजामा विघ्न बाधा डाल्नको लागि चाहिँ तपाईँलाई बढी हाई हाई आउँछ। हाई हाई भनेको कस्तो बेला आउँछ? अल्छी लागेको बेला आउँछ, आलस्यता अल्छी बनाले हाई हाई आउँछ नि त। त्यस कारणले गर्दा यो सरासर नराम्रो पोइन्ट हो। त्यस कारणले गर्दा हजुरहरूले यसको लागि चाहिँ अलिकति आफ्नो खानपान, बस्ने स्थानदेखि लिएर पूजा गर्ने स्थान, आफ्नो कपडा, हरेक कुरामा शुद्धतामा ख्याल राख्नुहोस् र नेगेटिभिटीको प्रभावले यस्तो हुन्छ।
त्यसको लागि चाहिँ आफ्नो मङ्गलबार शनिबारको दिनमा ल्वाङ कपुरहरू बालेर चाहिँ घर सबैतिर घुमाउने हैन। यसले नेगेटिभ इनर्जीहरूलाई चाहिँ बाहिर फाल्ने काम गर्छ। ल्वाङ कपुरहरू हैन, खुर्सानीहरू, सुकेको खुर्सानीहरू राखेर चाहिँ यसले पूजा स्थानदेखि लिएर घर सबैतिर आफ्नो शिरमा पनि घुमाएर घरमा सबैतिर घुमाउनु होला। यो कहिलेकाहीँ मङ्गलबार शनिबार यो विधि गर्दै जानुहोस्। यसले घरमा लागेका नर्मल नकारात्मक शक्तिहरूलाई हटाएर लान्छ, पन्छाउने काम गर्छ र बिस्तारै तपाईँको मन पनि पूजापाठ ध्यानतिर जान्छ र तपाईँलाई यो हाई आउन पनि कम हुन थाल्दछ भन्दै अझै केही जिज्ञासा छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।